नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म गीता। आज मिति 2082 अश्विन 5 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुति भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाहरूका मुख्य खबरहरूको शीर्षकबाट। कामले गाउँमै दिएको माम, हातको सिप बन्यो आत्मनिर्भरको बाटो, दसैँ तिहार आयो मित्रको मादलले पायो फाउ। जेन्जी लुम्बिनीको संयोजक तुमा रूपन्देहीका आदित्य, पत्रकार मनोरञ्जन शर्माको निधन, ब्याज अनुदानको लागि 10 अर्ब निस्ती गाउँपालिका पाल्पामा सडकले छोयो शास्तिले छोडेन लगायतका खबर आजका विभिन्न पत्रपत्रिकामा छापिएका छन् भने सबैभन्दा पहिले बुटवल टुडे राष्ट्रिय दैनिकमा छापिएको कामले गाउँमै दिएको माम, हातको सिप बन्यो आत्मनिर्भरको बाटो, दसैँ तिहार आयो मित्रको मादलले पायो भाउ शीर्षकको शुभ समाचार। सिपले आत्मनिर्भर बनाउँछ भन्ने उदाहरण भनेकी छिन् घोरही उपमहानगरपालिका 3 की शर्मिला चौधरी। टाइल मार्बल बनाउन सिकेको सिपलाई उनले आम्दानीको बाटो बनाएकी छिन्। टाइल मादल काट्ने लगाउने सबै कामको सिप उनीसँग छ। उनी भन्छन्, मलाई काम गर्न केही दुःख लाग्दैन, कामले पैसा आउँछ, काम सानो ठुलो भन्नु हुँदैन, धुलो मैलो त हुन्छ नै, तर पनि सुरक्षित हुँदै काम गर्ने गरेको बताइन्। पहिले केही काम आउँदैन थियो, घरमै बसेर समय बिताउने गर्दथे। गाउँको एकजना दाइले यस्तै काम गर्नुहुन्थ्यो, उनलाई सघाउने मानिस चाहिरहेको छैन, उनले मलाई काम दिएका हुन्। पहिले मसला मिल्ने र बोक्ने काम मात्र गर्थे, पछि सबै काम सिके, उनले भनिन्। अब त म लेबरबाट मिस्त्री भइसकेको छ, लेबर भन्दा मिस्त्री ज्याला पनि धेरै हुन्छ, घर खर्च सहित परिवारको सबै खर्च आफैले पुर्याएको उनले बताइन्। काम गर्ने मानिसलाई यही पैसा छ, धेरै लगानी गरेर अर्काको देशमा जानुभन्दा बिना लगानी आफ्नै घरमा बसेर काम गर्नु धेरै फाइदा छ। गाउँघरका धेरै जसो युवा विदेश गएका छन्, उनीहरूलाई मैले बाहिर नजाऊ, यही काम गर्नुपर्छ भन्दा मानेन, अहिले पछितो मानेका छन्। घरमा बाबा आमा र दाजु भाउजू छन्, उनीहरू सबै खुसी हुन्छन्। दसैँ तिहार आयो मित्रको मादलले पायो भाउ शीर्षकमा मादल नेपाली मौलिक बजार र लोकसङ्गीतको अभिन्न अङ्ग हो। सल्यान लगायत विभिन्न क्षेत्रमा मादललाई सांस्कृतिक पहिचान, सामाजिक उत्सव र मौलिक कलाको प्रतीक रूपमा मानिँदै आएको छ। मादलको महत्व र संस्कृतिले योगदानलाई व्यवस्था गर्दा पछिल्लो समय मादल बनाउने सिप लोप हुने अवस्थामा पुगेको छ। तर सल्यानमा भने एकजना व्यक्तिले करिब 3 दशकदेखि मादल बनाउने पेसा धान्दै आएका छन्। जिल्लाको शारदा नगरपालिका 1 श्रीनगरका मित्र नेपाली 32 वर्षदेखि मादल बनाउने पेसामा संलग्न छन्। सुरुमा आफ्नै रुचिका आधारमा मादल बनाउने काममा लागेका भए पनि हाल यो पेसा उनका लागि मुख्य जीविकोपार्जनको स्रोत बनेको छ। मित्रले भने, सुरुमा त रुचि लागेर मादल बनाउने सिकेको थिएँ, तर अहिले हाम्रो परिवार यही पेसामा निर्भर छ। मादल बनाउने कामबाटै हाम्रो परिवार चलेको छ। मादल व्यवसायीका अनुसार मादल बनाउन खमारी र उत्तिसको काठ प्रयोग गरिन्छ। साथै बाख्रा तथा रागाको छाला काठमाडौँबाट ल्याएर मादल तयार गरिन्छ। मादलको आकार, डिजाइन र गुणस्तर अनुसार मूल्य फरक फरक हुन्छ। सानो मादल 1500 रुपियाँदेखि सोरठी मादल 15,000 रुपियाँसँग बिक्री गर्ने गरेको व्यवसायीहरूको भनाइरहेको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ, निस्ती गाउँपालिका पाल्पामा सडकले छोड्यो शास्तिले छोडेन शीर्षकमा समाचार रहेको छ। जब आकाशमा सिमसिमी पानी पर्न थाल्छ तब निस्ती गाउँपालिकाको प्रशासकीय केन्द्र मित्यालाल सङ्घको सडक, संसारको सडक टुट्ने गर्छ। यो समस्या निस्ती गाउँपालिकाको ज्यामिरे भिरवास मित्यालालका लागि पनि होइन। सैौंदेखि यस क्षेत्रका जनताले यो शास्ति बेहोर्दै आएका छन्। बर्सातमा कुनै जटिल समस्या आए मर्नु बाहेक अर्को उपाय नै नभएको स्थानीय बुद्धिमाया सेती बताउँछिन्। सङ्घीय सरकारको निर्माण पूर्व सडक सानो र साँघुरो थियो। त्यति बेला सडकमा सवारीको चाप पनि थिएन। अब गाउँपालिकाको केन्द्र बनियो, सडक फराकिलो र सवारी साधन पनि बढ्यो। त्योसँगै सडकमा पानीसँगै माटो बग्ने समस्या थपियो। उनले भनिन्, सरकारले विगतमा गाउँपालिकाको केन्द्र जोड्ने पहुँच मार्गको काठमाडौँ शिलान्यास गरेको सुनियो, तर यहाँ सडक हेर्दा र देख्दा आफैलाई लाज लाग्छ। यो सडकले स्थानीय सरकारदेखि प्रदेश र सङ्घीय तहका जनप्रतिनिधिहरूलाई समेत बाह्रै महिना गिज्झाइरहेको स्थानीय दल प्रसाद सेती बताउँछन् भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ जेनजी लुम्बिनीको संयोजकमा रूपन्देहीका आदित्य शीर्षकमा समाचार रहेको छ। बुटोल 4 जेनजी लुम्बिनी प्रदेशको संयोजकमा रूपन्देहीका आदित्य आचार्यले जिम्मेवारी पाएका छन्। काठमाडौँमा भएको विशेष भेलाले प्रदेशका संयोजकहरू टुङ्गो लगाएको आचार्यले जानकारी दिए। उनले भने अन्य देशमा पनि जिम्मेवारी टुङ्गो लागिसकेको छ, तर केही प्रदेशमा आकांक्षीको संख्या बढी भएकोले छलफल जारी छ। आचार्यले जेनजीको आन्दोलनका कारण सत्ता ढलेकोमा जेनजीको योगदानलाई उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यसै किसिमको खबरदारी निरन्तर रहने बताए। आचार्यले भने देशलाई निकास आवश्यक छ। प्रतिनिधि सभा विघटनपछि निर्माण भएको अन्तरिम सरकारले अब देशलाई सही मार्ग निर्देशन दिनेछ। सरकारलाई सहयोग गर्ने काम हामीले निरन्तर जारी राख्नेछौँ। आन्दोलनका क्रममा मारिएका शहीदका अभिभावकहरूलाई पनि उच्च सम्मान गर्दै उहाँहरूको सम्मान आत्मसात गर्दै अघि बढ्नेछ। उनले भने सबै लुम्बिनीका निरन्तर राष्ट्र सेवामा समर्पित भएर काम गर्नेछौँ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ पत्रकार मनोरञ्जन शर्माको निधन शीर्षकमा समाचार रहेको छ। रूपन्देहीका वरिष्ठ पत्रकार मनोरञ्जन शर्माको 2 वर्षदेखि क्यान्सर रोगसँग लड्दै गर्दा शनिबार निधन भएको छ। उनको सिद्धार्थनगर सिटी अस्पतालमा उपचारको क्रममा साँझ 5 बजे निधन भएको हो। शर्माको निधनले नेपाली पत्रकारिता जगत र विशेष गरी रूपन्देही क्षेत्रमा ठूलो क्षति पुगेको छ। उनी 2054 सालदेखि पत्रकारितामा सक्रिय थिए। उनलाई समाज र राष्ट्रका लागि पत्रकारिता गर्नुपर्छ भन्ने मान्यता राख्ने एक निष्पक्ष र सामाजिक उत्तरदायित्व बोकेका पत्रकारहरूका रूपमा चिनिन्थ्यो। पत्रकारितामा उनको योगदानलाई कदर गर्दै विभिन्न अवसरमा सम्मान पनि गरिएको थियो। उनले सिद्धार्थनगर नगरपालिकाद्वारा स्थापित सिद्धार्थ श्रमजीवी पत्रकार पुरस्कार र अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा भैरवा भन्सार कार्यालय र रूपन्देही प्रेस क्लबबाट पनि सम्मानित प्राप्त गरेका थिए भनेर समाचार छापिएको छ। त्यस्तै अर्को पत्रिका रहेको छ राष्ट्रिय दैनिक मेचीकाली पत्रिका रहेको छ। बुटोलमै विश्वस्तरीय अर्थोस्कोपी शल्यक्रिया शीर्षकमा रहेको समाचार रहेको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा जटिल कम शल्यक्रिया दूरबीन र प्रविधिबाट सफल, अब नयाँ प्रविधिबाट बुटोलमै विशेषज्ञहरूको नियमित सेवा रहेको छ। विश्वमा प्रमाणित, सुरक्षित र प्रभावकारी मानिएको अर्थोस्कोपी प्रविधिको सफल प्रयोग बुटोलमै भएको छ। अत्याधुनिक दूरबीन प्रविधिलाई चिकित्सा क्षेत्रमा पनि ठूलो उपलब्धि मानिन्छ। यद्यपि सहज र सुलभ बनाउने भने जरुरी छ। चिकित्सा विज्ञानको क्षेत्रमा भित्रिरहेको नयाँ प्रविधिले उपचार सेवालाई सहज, छिटो छरितो र गुणस्तरीय बनाउँदै लागेको बेला बुटोलस्थित लुम्बिनी प्रादेशिक अस्पतालमा अर्थोस्कोपीको नयाँ प्रविधिबाट सफल उपचार भएको छ। अब लुम्बिनी प्रादेशिक अस्पतालबाटै सेवा प्रवाह हुने गरी हाडजोर्नी उपचार क्षेत्रमा यो विश्वस्तरीय प्रविधिबाट सेवा प्रवाह सुरुवात भएको छ। अत्याधुनिक दूरबीन प्रविधि प्रयोग गरेर घुँडा मात्र नभई कुमको जोर्नी समेत शल्यक्रिया गर्न सकिने भएको छ। यो नयाँ प्रविधिबाट बिरामीको सफल उपचार भएको प्रमाणित भइसकेको छ। हाड जोर्नी, स्पोर्ट्स इन्जुरी तथा अर्थोस्कोपी विशेषज्ञ डाक्टर आलोक थैपको नेतृत्वमा रहेको स्वास्थ्य कर्मीको टिमले प्रादेशिक अस्पतालमा यस्तो प्रविधिबाट सफल उपचार रहेको हो भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ जेनजी आन्दोलन लुम्बिनीका 132 सरकारी कार्यालय र 67 निजी सम्पत्तिमा अगजनी र लुटपाट शीर्षकमा समाचार रहेको छ। गएको भदौ तेस्रो साता भएको जेनजीको आन्दोलनका क्रममा लुम्बिनी प्रदेशमा 132 सरकारी कार्यालयमा तोडफोड, अगजनी र लुटपाट भएको छ। आन्दोलन क्रममा 67 निजी सम्पत्तिमा तोडफोड, 52 राजनीतिक दलका पार्टी कार्यालय र 14वटा प्रहरी आगो लागि र तोडफोड भएको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेन्द्र प्रसाद भट्टले कति मूल्यको क्षति भयो भन्ने विवरण आउन बाँकी रहेको बताए। जिल्ला जिल्लामा क्षतिको विवरण आउने क्रम जारी छ। कतिपय व्यक्ति र संस्थाको प्रतिनिधि सम्पर्कमा नआएका कुल कति रकम बराबरको क्षति भयो भने यकिन हुन सकेको छैन। भट्टले भने आन्दोलनकै बेला बाँकेको बाल सुधार गृहमा 5 जनाको मृत्यु भएको छ। भट्टले थपे विभिन्न कारागारबाट भएका 1270 कैदीबन्दी मध्ये 460 फर्किसकेका छन्। त्यस्तै 299 भएका थुनुवा मध्ये 86 जना पक्राउ परेका छन्। अझै विभिन्न कार्यालयहरूको मुचुल्का उठाउने कार्य जारी छ। तत्कालीन सरकारले सामाजिक सञ्जाल सञ्चालनमा ल्याएको रोक र भ्रष्टाचार विरोधमा जेनजी युवाले भदौ 23 र 24 गते देशव्यापी आन्दोलन गरेका थिए।
सबैभन्दा बढी दाङ जिल्लामा भएको छ, जसमा 70वटा संरचनामा तोडफोड र अगजनी गरिएको छ। त्यसपछि रूपन्देहीमा 59, पश्चिम नवलपरासीमा 47, बाँकेमा 32, कपिलवस्तुमा 18, अर्घाखाँचीमा 13, बर्दियामा 4, गुल्मीमा 3 संरचनामा क्षति पुगेको छ। आन्दोलनका क्रममा प्रदेशका तराई 4 जिल्लाका 14वटा प्रहरी कार्यालयमा तोडफोड र अगजनी भएको छ, जसमा सबैभन्दा धेरै रूपन्देहीमा 7वटा, दाङमा 3वटा, बाँकेमा 2, पश्चिम नवलपरासीमा 2वटा कार्यालय चलेर क्षति पुगेको छ। पाल्पा, गुल्मी, रोल्पा, रुकुम पूर्व र प्युठानमा आन्दोलनको असर नगन्य देखिएको छ। प्रदेश प्रहरी कार्यालय लुम्बिनीले सङ्कलन गरेको क्षतिको विवरणमा माओवादी बहुमूल्य रोल्पा र रुकुम सहितका 5 जिल्लामा पार्टी कार्यालयमा बाहेक अन्यत्र क्षति नभएको उल्लेख गरेको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनी पत्रिका रहेको छ। ब्याज अनुदानका लागि 10 अर्ब निकासा शीर्षकमा समाचार छापिएको छ। सरकारले सहुलियतपूर्ण कर्जाको ब्याज अनुदानका लागि करिब 10 अर्ब निकासा गरेको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2082 बमोजिम चालु आर्थिक वर्षको लागि 9 अर्ब 80 करोड निकासा गरेको अर्थ मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षको स्वीकृति वार्षिक कार्यक्रममा सहुलियतपूर्ण कर्जा ब्याज अनुदान परियोजनाका लागि दोस्रो त्रैमासिक अवधिमा विनियोजन रकमलाई कार्यक्रम संशोधन मार्फत प्रथम त्रैमासिक कायम गरी विगत 7वटा त्रैमासिकमा उपलब्ध गराइएको कर्जाको ब्याज अनुदान नेपाल राष्ट्र बैंकलाई शोधभर्ना उपलब्ध गराउन मन्त्रीस्तरीय निर्णय भएको छ। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टङ्कप्रसाद पाण्डेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, नेपाल राष्ट्र बैंकले लामो समयदेखि बैंक तथा वित्तीय संस्थाबाट प्रवाहित सहुलियतपूर्ण कर्जा ब्याज अनुदान सरकारबाट पाउन सकेका थिएनन्। यो रकम निकासा भएसँगै कर्जा विस्तारका लागि थप सहज हुने अनुमान गरिएको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ, दाउन्ने खण्डमा दशैं अवधिभर 12 चक्के भन्दा माथिका गाडी चलाउन नपाइने शीर्षकमा समाचार छापिएको छ। बुटोल नारायणगढ सडकको दाउन्ने खण्डमा दशैं अवधिभर ठूला भारवाहन सवारी साधनहरू 12 चक्के र सोभन्दा माथि सञ्चालन नहुने भएको छ। शनिबार दिउँसो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको छलफलपछि यो सडक खण्डमा दशैंको अवधिभर यात्रुवाहक सवारीहरूको चाप बढ्ने भएकोले ठूला भारवाहन सवारी साधनलाई रोक लगाउने निर्णय भएको छ। त्यसका लागि सम्बन्धित पक्षलाई आग्रह गर्ने निर्णय भएको मन्त्रालयले जानकारी दिएको छ। ऊर्जा र सहरी विकास मन्त्रालयले समेत जिम्मेवारी सम्हालेका भौतिक मन्त्री कुलमान घिसिङको सचिवालयले दिएको जानकारी अनुसार खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू ढुवानी गर्ने सवारी साधनलाई भने निरन्तर आगमन हुने व्यवस्था गर्ने निर्णय भएको छ। गत असारमा पनि यो सडक खण्डमा वर्षापछि भएको हिलोका कारण 2 दिनसम्म सवारी आवत जावतमा समस्या भएको थियो। निर्धारित अवधिभन्दा काम नसकिएपछि बुटोल नारायणघाट सडक विस्तारको म्याद चौथो पटक फेरि एक वर्षका लागि थपिएको छ। पूर्वी खण्डको म्याद आगामी 2083 साउन 7 र पश्चिम खण्डको म्याद 2083 साउन 5 सम्म थपिएको छ। नारायणघाट बुटोल सडक खण्डलाई दाउन्नेदेखि पूर्व गैडाकोट क्षेत्रलाई पूर्वी खण्ड र दाउन्नेदेखि पश्चिम बुटोलसम्मको सडक क्षेत्रलाई पश्चिम खण्ड भनिन्छ। 2075 चैतबाट काम थालेको चिनिया ठेकेदार कम्पनीले तोकेको समयमा काम नसकेका कारण म्याद थपिएको हो भनेर समाचार छापिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, अस्पताल भवन 3 वर्षदेखि अल्पत्र, ठेकेदारको लापरवाहीले निर्माण कार्य अधुरै शीर्षकमा समाचार रहेको छ। स्याङ्जाको वालिङ नगरपालिका 1 यावदीमा आयुर्वेद अस्पताल निर्माण कार्य अल्पत्र परेको छ। ठेकेदारको लापरवाहीले भवन निर्माण कार्य अल्पत्र परेको हो। 2079 सालमा शिलान्यास भएको उक्त अस्पतालको भवन निर्माण कार्य अल्पत्र पर्दा भवन खण्डमा परिणत हुन लागेको छ। चिफ इन्जिनियर्स वेल्सका चितवनको 15 महिनामा सम्पन्न गर्ने गरी 2079 भदौमा सुरु भएको निर्माण कार्य हालसम्म सकेको छैन। 3 वर्ष पुरा भइसक्दा पनि भवन निर्माणको काम सक्ने गरी निर्माण कम्पनीले काम अगाडि बढाएको छैन। एकसरो भवनको संरचना निर्माण भए तापनि अन्य काम अल्पत्र अवस्थामै छ। उक्त अस्पतालमा 2077 सालमै निर्माण सुरु गर्न लागि अवस्थामा जग्गा अपुग हुने देखिएपछि जग्गा थप गरी 2079बाट निर्माण आरम्भ गरिएको हो। 2 करोडको लगानीमा 18 कोठी आयुर्वेदिक अस्पताललाई बन्ला र सहज उपचार सेवा पाइएला भन्ने स्थानीयको सपना अधुरै रहेको छ। अस्पताल निर्माणमा सहयोग गर्ने सबै पक्षसँग आग्रह गरिएकोमा अहिलेसम्म कुनै सुनवाई नभएको स्थानीयहरूले गुनासो गरेका छन्। ठेकेदारको लापरवाहीका कारण अस्पताल खण्डहर हुने अवस्थामा पुगेको वडाध्यक्ष पदमराज गुरुङले बताए भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ दैनिक पत्र, राष्ट्रिय दैनिक पत्रिका रहेको छ।
पुसे मेला आयोजना गर्न उद्योग सङ्घ र उद्योग व्यापार सङ्घको हानथाप शीर्षकमा समाचार रहेको छ। बुटोलको पुसे मेला आयोजना गर्न रूपन्देही उद्योग सङ्घ र उद्योग व्यापार सङ्घले हानथाप गरेका छन्। 2078 सालमा भएको सहमतिलाई दुवै संस्थाले आफू अनुकूल व्याख्या गर्दै आउने पुसको पहिलो सातामै एकै ठाउँमा औद्योगिक प्रदर्शनी तथा व्यापार मेला आयोजना गर्ने मिति घोषणा गरेका छन्। शनिबार बिहान उद्योग सङ्घले प्रदर्शनी स्थल रामनगरको गेट अघि बोर्ड राखेर पुसको 3 देखि 17 गतेसम्म मेला सञ्चालन गर्ने औपचारिक घोषणा गरेको छ भने त्यसको प्रतिकारमा उद्योग व्यापार सङ्घले दिउँसो पत्रकार सम्मेलन आयोजना गरेर पुस 4 गतेदेखि 18 गतेसम्म मेला चलाउने पूर्ण निर्णयबाट बाहिर नआउने दावी गरेको छ। गत पुसमै व्यापार सङ्घले पत्रकार सम्मेलन गरेर मेला चलाउने घोषणा गरेको थियो। बुटोल मण्डपको गेटमा केही दिन अघि उद्योग व्यापार सङ्घले मेलाको जानकारी दिने ब्यानर राखिसकेको छ। रूपन्देही व्यापार सङ्घले यसअघि बुटोलका सङ्घ संस्थाहरूलाई मेला सञ्चालन सम्बन्धमा गरिएको समझदारी अनुसार 16औं प्रदर्शनीका लागि शनिबार बोर्ड गाडेर औपचारिक सुरुवात गरेको हो। यसअघि सङ्घको सचिवालय तथा कार्यसमिति बैठकबाट यसको निर्णय गरेर शनिबार औपचारिक रूपमा बुटोल रामनगर स्थित प्रदर्शनी गेटमा बोर्ड गाडेर त्यसको सुरुवात गरेको जानकारी दिएको छ भनेर समाचार छापिएको छ। त्यस्तै अर्को रहेको छ बुद्ध दर्पण राष्ट्रिय दैनिक दशैंमा घर आउने नेपालीको जमुनाहा नाकामा लर्को शीर्षकमा समाचार रहेको छ। हिन्दूहरूको महान पर्व दशैं नजिकैसँगै कामका लागि भारत गएका नेपालीहरू चाडपर्व मनाउन ठूलो संख्यामा स्वदेश फर्किन थालेका छन्। पश्चिम नेपालका विभिन्न जिल्लाबाट रोजगारीका लागि भारतका विभिन्न ठूला ठूला सहरहरूमा गएका अहिले हुलका हुल स्वदेश फर्किएको नेपाल भारत नाकामा रहेका इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी निरीक्षक उपेन्द्र बहादुर बुढाथोकीले चाडपर्वहरू नजिकैसँगै भारतबाट नेपालीहरू स्वदेश फर्किने क्रम ह्वात्तै बढेको बताउनुभयो। उहाँका अनुसार गत एक सातामा मात्रै करिब 16,000 नेपाली स्वदेश फर्किएका छन्। यो नाकाबाट हाल दैनिक करिब 2,000को हाराहारीमा नेपालीहरू चाडपर्व मनाउन स्वदेश फर्किरहेको प्रहरी निरीक्षक बुढाथोकीले बताउनुभयो। केही दिनअघि भएको जेन्जी आन्दोलनका क्रममा सीमा नाका बन्द रहेको थियो। नाका पुनः सुचारू हुनासाथ भारतबाट आउने नेपालीहरूको संख्या बढेको इलाका प्रहरी कार्यालय जमुनाहा नाकाले जनाएको छ भनेर समाचार छापिएको छ। त्यस्तै अब भित्री पृष्ठका समाचारमा सम्पादकीय र लेख रहेको छ। बुटोल राष्ट्रिय दैनिकमा दशैं सुपथ मूल्य पसलको औचित्य शीर्षकमा सम्पादकीय तयारी भएको छ। नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैं र तिहारको अवसरमा वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले देशका विभिन्न 161 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेको छ। हरेक वर्ष विभागले यसरी नै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। वर्षको एकपटक सञ्चालन हुने यस्तो सुपथ मूल्य पसलमा भने उपभोक्ताको गुनासो कम होइन बरु बढ्ने गरेको छ। निश्चित रूपमा यस प्रकारका सुपथ पसलले उपभोक्तालाई दशैं र तिहारमा केही सस्तोमा भए पनि उपभोग्य वस्तु खरिद गर्न पाउँदा राहत प्रदान नै गर्छन्। सुपथ मूल्य पसलले उपभोक्तालाई राहत मात्र होइन, स्थानीय गतिविधि बढाउन समेत सहयोग पुग्छ। स्थानीय उत्पादन प्रवर्धन गर्न टेवा पुग्छ भने त्यसका कारण औद्योगिक एवं व्यापारिक गतिविधि बढाउन सहयोग पुग्छ। सुपथ मूल्य पसलसँगै विभिन्न व्यावसायिक सङ्घले दशैं सस्तो बजार पनि आयोजना गर्दै आएका छन्। सुपथ मूल्यका पसलले नेपालमा औद्योगिक एवं व्यापारिक चहल पहलमा वृद्धि गर्न थप सहयोग पुग्छ भन्ने मान्न सकिन्छ। मुलुकमा अहिले आर्थिक सङ्कटको अवस्था भइरहेको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अर्को रहेको छ दैनिक लुम्बिनीमा छिटो छानबिन र दोषीलाई कारबाही हुनुपर्छ शीर्षकमा सम्पादकीय तयार भएको छ। भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल बन्दको विरोधमा भदौ 23 गते भएको नवयुवाको प्रदर्शनमा गोली लागेर 21 र 24 गते भएको तोडफोड, अगजनी र प्रहरीको गोली लागेर 52 गरी 53 73 जनाको ज्यान गएको छ। त्यसको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, सर्वोच्च अदालतसहित विभिन्न सरकारी कार्यालय, राजनीतिक दलका नेता, घर, औद्योगिक प्रतिष्ठानमा अगजनी गर्दा ठूलो क्षति भएको छ। यति छिटो समयमा यति ठूलो जनधनको क्षति हेर्दा राज्यको दमनले तत्काल उत्पन्न आक्रोशले मात्र होइन, यो क्षति नियोजित र योजनाबद्ध तरिका कारण सम्भव भएको हो भन्ने निष्कर्ष निकाल्न अब ढिलाइ गर्न हुन्न। घटनापछिका नेपाली सेनासहित सुरक्षा निकायको क्रियाकलाप सतहमा आएको अनुहार र उनीहरूको भनाइले प्रष्ट भएको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अर्को रहेको छ दैनिक पत्र राष्ट्रिय दैनिकमा विश्व शान्ति दिवस र नेपालको वर्तमान अवस्था शीर्षकमा सम्पादकीय तयार भएको छ। आज सेप्टेम्बर 21 अन्तर्राष्ट्रिय शान्ति दिवस। सन् 1981मा संयुक्त राष्ट्र सङ्घले महासभाले आह्वान गरे अनुरूप सन् 1982 देखि यो दिवस मनाउन सुरु गरिएको हो। सन् 2001मा सेप्टेम्बरको तेस्रो मंगलबार मनाइँदै आएको यो दिवस 2002 देखि सेप्टेम्बर 21मा मनाउन थालिएको छ। नेपालमा यो दिवस 2065 देखि मनाउन सुरु गरिएको हो। यस वर्षको विश्व शान्ति दिवस मनाउँदै गर्दा नेपालको पछिल्लो अवस्थाले सबैलाई चिन्तित बनाएको छ। विश्व शान्तिको मुहान बुद्धको जन्मस्थल लुम्बिनीमा रहेका हामी नेपाली अशान्तिको भुमरीमा रुमलिनु परेको छ। भदौ 23 र 24 गते जेन्जीको सत्ता स्वार्थ भन्दा पर रहेको पवित्र आन्दोलनलाई हिंसामा परिणत गरिदिएर मुलुकलाई अशान्तिको भुमरीमा पुर्याउने काम भएको छ। हामी लामो समयमा घोषित रूपमा हिंसाको चपेटामा परेर मुक्त भएका थियौँ। नेपाली जनताले 10 वर्ष जनयुद्धको नाममा दोहोरो हिंसाका क्रूर दृश्यहरू देखिएका थिए, भोगेका थिए, हिंसाका दुष्परिणामहरूको शिकार भएका थिए। विश्वका हिंसाका घटनाका कथा सुनेको मात्र होइन, आफै पनि भोगेको हुँदा नेपाली जनताका लागि शान्तिको चाहना धेरै छ, तर विडम्बना नेपाली जनताले हिंसा पटक पटक बेहोर्नु परेको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै अर्को रहेको छ मेचीकाली राष्ट्रिय दैनिकमा समग्र शिक्षा प्रणालीलाई सुधारौँ शीर्षकमा सम्पादकीय तयार भएको छ। अहिलेको आवश्यकता भनेको स्वदेशमै रोजगारी, नैतिक र दक्ष सहितको जनशक्तिको उत्पादन र सामाजिक सद्भाव सहितको राष्ट्रियता हो। यसका लागि सबैभन्दा पहिले मुलुकको समग्र शिक्षा क्षेत्रमा सुधारको खाँचो छ। केही दिन अघि जेन्जी प्रदर्शन र त्यसमा भएको घुसपैठ परेको विध्वंसको अर्को श्रृङ्खला हुन नदिनका लागि पुनः मुलुकमा नैतिकता सहितको जवाफदेहिताको कार्य कर्तव्य बोध सहितको जनशक्ति उत्पादन गर्नुपर्नेछ। देशको शिक्षा प्रणाली आज गम्भीर सङ्कटको मोडमा पुगेको छ। युवाहरूको विदेश पलायन तीव्र बन्दै गएको छ, जसको परिणामस्वरूप पालिका स्तरमा नै स्नातक तहका कक्षाहरू खाली जस्तै हुन थालेका छन्। शिक्षित बेरोजगार बन्नु, त्यसैका कारण अरू युवाहरूमा पढाइप्रति निरुत्साह पैदा हुनु र शिक्षा आर्जन परिवारमाथि आर्थिक बोझ बन्नु, यी सबैले मुलुकको भविष्य नै अनिश्चित देखाएको छ भनेर सम्पादकीय तयार भएको छ। त्यस्तै मेचीकाली दैनिकमै लेख रहेको छ, बाल अधिकार र मनोसामाजिक प्रभाव शीर्षकमा डाक्टर पुष्पप्रसाद बलाएले लेखेको लेख रहेको छ। त्यसको पृष्ठमा नेपालको जेन्जी आन्दोलनका युवा सहभागिताको सम्भावना र जोखिम दुवैलाई उजागर गरेको छ। यसले एकातिर सकारात्मक परिवर्तनको बाटो र भोलिको उज्यालो देखाउँदै गर्दा अर्कोतर्फ 18 वर्ष मुनिका बालबालिकाको अधिकारप्रति गम्भीर प्रश्न उठाएको छ। परिवर्तनको चाहनाबाट उत्पन्न हुने आन्दोलनले दुर्भाग्यवश कैयौँ होनहार वयस्क गुमाउँदै देशको स्थायी ऐतिहासिक संरचना आफ्नै हातबाट नष्ट गर्न पुग्यो, जो उनका लागि सुदूरसम्म मानसिक पीडा बनेर बस्नेछ। आशा छ यस आन्दोलनले भोलिका दिनमा बाल अधिकारको संरक्षण गर्दै युवाको मानसिक सामाजिक विकासमा सहयोग गर्दै विकाससँग जोडेर स्थायी विकासवादी नैतिक नेतृत्व सुनिश्चित गर्नेछ भनेर लेख तयार भएको छ। त्यस्तै अर्को रहेको छ बुटोल टुडे राष्ट्रिय दैनिकमा कसरी रोकिएला मानव बेचबिखनको जालो शीर्षकमा कल्पना तिवारीले लेखेको लेख रहेको छ। मुलुकको ध्यान अहिले जेन्जी आन्दोलनले ल्याएको राजनैतिक परिवर्तन र देशले तय गर्न आगामी बाटोको विषयमा केन्द्रित छ। खास गरी जेन्जी आन्दोलनका क्रममा भएको ठूलो मानवीय र भौतिक क्षतिले मुलुक आक्रान्त बनेको छ। देशले अकल्पनीय क्षति बेहोरेको वर्तमान परिवेशमा शान्ति सुरक्षाको जिम्मा लिएको प्रहरी प्रशासनको ध्यान क्षति भएका भौतिक संरचनाको लेखाजोखातर्फ केन्द्रित भएको छ। साथै प्रदर्शनका संरचनाले क्रममा अराजक र अप्राविधिक तत्त्वको संलग्नताको पहिचानतर्फ अहिले प्रहरी प्रशासक र त्यसतर्फ केन्द्रित भएको छ। मुलुकको प्रशासन संयन्त्रको ध्यान एकतर्फ गइरहेको बेला मौकाको फाइदा उठाउने अर्को अविच्छित तत्त्वले मानव बेचबिखनको घटनाको फाइदा उठाउन सक्छ। तसर्थ यो विषयमा पनि प्रशासनिक संयन्त्रको ध्यान जानु जरुरी रहेको छ भनेर लेख तयार भएको छ। हवस् त, आजको लागि पत्रपत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यही समय तपाईँको साथमा फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। ताजा समाचार अपडेटका लागि हेर्दै गर्नुहोला बुटोल टुडे अनलाइन टिभी। नमस्कार।
ButwalToday.com, साझा विचार, ताजा समाचार।